यो धरती यो आकाश तिमीले देखायो। यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा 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 आमा।
मामु एकछिन।
के भन्नु नानी?
ए
नानी, पूजा, अहिले पूजा यहीँ छ, कहाँ गई?
भाउजू, पूजा भाउजू।
नानी हेर, अब त पक्का भयो, नानी हराउनुमा सब पूजाकै हात छ।
मामु, हजुर जेसुकै भन्नु, मलाई हाम्रो पूजा भाउजूमाथि अलिकति पनि शङ्का छैन। पूजा भाउजू हाम्रो घरकी देवी हुन्। देवीले कसरी राक्षस रूप देखाउन सक्छिन्? आजसम्म ठुलो स्वर गरेर नबोल्ने मेरी भाउजू यस्तो कसरी गर्न सक्छिन् मामु?
त्यही बाहिर बाहिर नबोल्ने मान्छे त भित्रभित्र घुसघुसे हुँदो रहेछन्, कप्टी हुँदो रहेछन्। महा अपराधी रहेछ तिम्रो भाउजू। यो सब काम तिम्रै भाउजूले गरेको नानी।
बिन्ती छ मामु, पूजा भाउजूलाई यस्तो आरोप नलगाइदिनुहोस्। स्वयं भगवान नै आएर पूजा भाउजू यस्तो अपराधी छ भनेर भन्नुहुन्छ भने पनि म मान्दिनँ मामु। यो के भइरहेछ मामु? कसले के गरिरहेको छ? हाम्रो घरमा कसको आँखा लाग्यो?
समय आउँछ नानी, समयले सबै कुरा प्रमाणित गर्छ। बरु त्यो कता छ त्यसलाई खोज्नुपर्छ। यसरी रोएर हुँदैन छोरी, उठ। देख्यौ नि तिम्रो भाउजूको चढ्ती कला। पूजा, कहाँ छ निकाल, बच्चा खोइ,
मामु,
हात छोड। आखिर बेउरा देखाएर छाडिस् होइन? न माइतमा बाउ, न आमा, न तेरो आफन्त छ, तुरिन त परिस्, बेउरा देखाएर छाडिस् होइन? आखिर विषालु सर्पलाई घरमा ल्याएर माया गरेर जति पाले पनि अन्तिममा गएर डसेर छाड्छ भन्थे, तैँले बेउरा देखाएर छाडिस् होइन?
मामु, भाउजूलाई केही नभन्नु न।
चुप लाग त। यो के हो, को हो, मलाई यो सबै थाहा छैन। यो तेरो सौतेनी भाउजू हो।
मामु, हजुर होसमा त हुनुहुन्छ?
म पुरै होसमा छु। यसको पोइ तिम्रो दाजु, तिम्रो साख्य दाजु होइन, सौतेनी दाइ हो। यसको आमा मरिसकेपछि मलाई तिम्रो बाउले भित्र्याएको। ओइ, के गएको जस्तो आँसु झर्छस्? मेरो नाति कहाँ छ थपक्कले? होइन भने तँलाई बाटो कसेर पुलिसको थन्काइदिन्छु। देखिस्, केही गल्ती थियो र चुपचाप लागेर भागे नि। भगवान् भगवान् भनिरहन्छस् जतिखेर। देखिस् नि भगवान्को रूप।
पूजा, अब त आफ्नी सासूको रूप थाहा भयो होला नि। मैले त पहिले तँ घरभित्र तँलाई विद्रोह गर भनेको थिएँ, तर तैँले मानिनस्। अब हेर्न, आफै अहिले सडकमा आइस। बिचरा धेरै सोझी भएर साह्रै दुःख पाइस्। तँलाई अर्को कुरा त झनै थाहा छैन होला, तेरो बुढालाई सधैँभरि विदेशमा बस्न बाध्य तुलाएर अनि तँलाई चाहिँ नोकुरी जस्तो दलाएर राख्ने तेरो सौतिनी सासूको योजना छ। आखिर तेरो सासूले सौतिनी रूप देखाएरै छोडिन्। मलाई थाहा छ यो बच्चा हराउनुमा तेरो कुनै हात छैन, तर के गर्नु, पुरा परिवार तैमाथि खन्नेका छन्। मलाई त लाग्छ तँलाई फसाउनलाई यो सब खेल तेरै सौतिनी सासूले खेलेको।
नानी ल ल दाजुलाई फोन लगा।
किन मामु?
लगा न, त्यसको यहाँ सबै कहानी बताउनु परेन त्यसको पहिल्यै। ल लगा,
मामु यहाँ के भइरहेको छ, कस्तो भइरहेको छ दादालाई किन सुनाउनु, टेन्सन हुँदैन? टाढा बसेको मान्छेले यस्तो कुराहरू सुनाउनु हुँदैन मामु। त्यही माथि पूजा भाउजूले गल्ती गर्नुभएको हो कि होइन भन्ने हामीसँग केही प्रुफ पनि त छैन नि।
तँलाई जति नै प्रुफ भए पनि प्रुफ अझै खोजिरहन्छस् है छोरी। लगा न खुरुक्क, ल लगा।
मामु ढोक गरे।
भाग्यमानी होस् बाबु। अनि के छ खबर?
राम्रै छ मामु, त्यता के छ?
यता ए तेरो स्वास्नीले यहाँ सबै नाटक देखाइसके। कस्तो खालको स्वास्नी ल्याएर भित्राएकी थिइस् हो? तेरो स्वास्नी अब छोरा यो घरमा टिक्छ जस्तो लागेन। म राख्न सक्दिनँ तेरो स्वास्नीलाई। कहाँ लगेर राख्ने हो लगेर राख।
किन के भयो मामु?
के भएन चाहिँ भन्न, यहाँ घर भाँडिसके, हाम्रो नानीको बच्चा कोसँग मिलेर उल्टै गायब बनाइसके। बच्चा लिएर आइज भन्दाखेरि पनि भागे कि भागे गर्छे। अब तेरो स्वास्नीलाई म एकरति राख्न सक्दिनँ बाबु। के गर्ने हो कसो गर्ने हो, छिट्टो आइज।
ल ल मामु, म एकचोटि पूजालाई फोन गरेर बुझ्छु के भएको रहेछ।
हे भगवान, म निर्दोष छु भन्ने कुरा कसलाई कसरी बुझाउँ? मेरी देउता जस्तो सासूको मुखबाट आज मैले यस्तो शब्द सुन्नु पर्यो। हे भगवान, तिमीलाई त थाहा छ नि मेरो यसमा केही गल्ती छैन। म मेरो परिवारलाई कसरी बुझाउँ?
ओइ पूजा, होइन तिमी होसमा त छौ? म के सुन्दैछु यो परिवार बाँड्दैछौ रे? तिमीलाई मैले देवी जस्तो सोचेर ल्याएको थिएँ घरमा। म यहाँ विदेशमा आएको छु, तिमीलाई राम्रोसँग थाहा छ नि? अनि घरमा आमालाई राम्रोसँग स्याहार गरेर बस्ने कि घर भाँडभैलो पार्ने? त्यो बच्चा कहाँ छ? त्यो बच्चा कहाँ छ भनेको? जसरी हुन्छ त्यो बच्चा खोजेर लगेर आमालाई दिने। यदि त्यस्तो गर्न सकिनस् भने मैले जानेको छु। कुरो बुझिस्? फोन राख।
भएको रहेछ, कति आनन्दले बस्नुभएको, बच्चा भेटियो? बोल्नु न। हेर न उनीहरूको बच्चा मैले लग्दै जस्तो बोल्दैन नि त। झन् आफू चाहिँ छिमेकीको दुःख के हेर्नु भनेर म पनि साथसँगै खोज्न हिँडेको, चिया बगानमा अहिलेदेखि खोजेको होइन उनीहरूलाई। होइन, अनि तिमीहरूको बुहारीलाई त के भएको, घरि रुँदै हिँडिराखेको हुन्छ, अघि त हाँस्दै हिँड्दै थिए, के भयो ओइ भन्दै भनेको, मेरो सासू त यस्तो मेरो उस्तो भन्दै सुनाउँदै थिएँ। म भएको भए त जग्गा सग्गा त उखालिदिन्थेँ। कानमा तेल हालेर चुप्पो लागेर नबसिराख है, तिमीहरूको बच्चा कहाँ लगेर मारिदिली। अनि
होइन, तिमीलाई चाहिँ घरिघरि हाम्रो परिवारको दुःखमा आएर बोल्न लाज लाग्दैन? तिम्रो कुनै पनि अधिकार छैन यस्तो बोल्नको लागि। तिमीले कहिलेदेखि चिन्यौ हँ मेरो भाउजूलाई? तिमी यहाँबाट गइहाल, होइन भने तिमीलाई पुलिस बोलाएर म थुनिदिन्छु नि फेरि।
होइन, मैले त के गरेको छु र मलाई कराएको खाउला जस्तो गरेर। सक्छु भने तेरो भाउजूलाई सम्हाल न।
मेरो भाउजूलाई सम्हाल्न जरुरी छैन, तिमीले आफूले आफूलाई सम्हाल। आफ्नो घर त बिगारेको छँदैछ, अर्काको पनि बिगार्न आएकी छे। होइन, कुरा नगरिकन खाएको पस्दैन कि क्या तिमीलाई? अँ
अब मैले तिमीहरूकै राम्रोको लागि भनेको, अब मै नराम्रो हुन्छु भने के गर्नु त? आमा भन्नु त कुरा के हो?
ए नानी, यसलाई के गाली गरिरहेछस्? आफ्नै घरको मान्छे गतिलो छैन, किन गरिरहन्छस्? जाउँ यहाँ आइज।
ऊ आमा चाहिँ यसो भन्छ, अर्की चाहिँ बाटो भएर पेर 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 बोल्छे। अझै यहाँ एकछिन बसेको भए म त्यसको जगडा सगडा छरिदिन्थेँ।
बिचराको जवानीमै जीवन खेराको। तर जे होस् हाम्रो लागि चाहिँ बडा कायदा भयो। त मरेपछि सबै केस तेरै लासमाथि खेल्छन्, अनि हामी त चोखो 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 लासमाथिको राजनीति गर्न हामीले पनि जानेको छ। राम राम सत्य हो, राम राम सत्य हो।
आमा आमा। यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।